सट्टै बवालै बवाल। ल स्टामिना बढ्छ, उइली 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 हान्दै हिँड, झ्याक्क झ्याक्क उइली हान्दै। नाइस नाइस। ल ल ल, बवाल बवाल, केटाहरूले खतरा खतरा गर्न सिकिसक्यो यार।
Day by day we push away.
सही हो सही हो।
Never stop, we find our way.
ल उइली हान अभिषेक, उइली।
Move so fast, we make it last. Chasing time, it's running past.
so guys ल आज चाहिँ हाम्रो सानो सानो भाइहरूसँग साइकल राइड हुँदैछ। ल केटा यस्तो गरिदेऊ त, ल रगै रक। ल ल अब चाहिँ हाम्रो साइकल राइड हुँदैछ है, हामी निस्किँदैछौँ। ल
Keep the rhythm all the way.
Hello guys, welcome back to my new vlog. आजको मेरो नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म बेनी गएको थिएँ। त्यो बाइक चाहिँ पुरै स्क्र्याच भएको थियो, त्यही स्क्र्याचहरूलाई अलिकति स्टिकरहरू गरेर आउँछु भनेर चाहिँ म बेनी गएको थिएँ। र बाटोमा भ्लगिङ गर्दै आएको थिएँ, तर भ्लगको एङ्गल नै नमिलेर चाहिँ मलाई थाहै भएन कि। सो त्यही भएर फेरि यहाँबाट चाहिँ मैले भ्लग सुरु गर्दैछु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पुरै हरियाली भइसकेको छ। सो म यति बेला चाहिँ तातो पानी पहिरो काटेर अलि यतातिर छु, त्यो सिङ्गामा छु। र यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई बवाल लाग्यो। यहाँ चाहिँ यो छाप्रो छ कि बस्ने, ट्याक्क बस्ने, एकान्त आनन्द आउने। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ टिएचबी ब्लग न्यू लुक्स छ कि आज मेरो बाइकको। दरबाङसम्म पुग्दाखेरि के के हुन्छ, बाटोमा चाहिँ कस्तो कस्तो हुन्छ, सो हेर्दै गर्नु होला गाइस। ल ट्र्याक्टर लिएर आएको? ए म त यत्तिकै भ्लग गरेर बसिरहेको थिएँ यहाँनिर, एकछिन रेस्ट गरेको के। यो टिप्परहरू चल्दाखेरि कस्तो डेन्जर हावा आउँछ कि, वात्त एकैचोटि यार। ल दरबाङ चाहिँ 14 किलोमिटर छ है यहाँबाट। बाटोमा भ्लग गर्दै आएको थिएँ, के के भयो भयो कि यार, कहिले कसो त के हुन्छ हुन्छ यार। राम्रै भ्लग गर्छु भने क्यामेराको एङ्गल कहाँ पुग्छ पुग्छ यार। प्रायः जस्तो मेरो प्रब्लमै त्यही हुन्छ कि धेरै ठाउँ मैले होइन भ्लग गर्छु, क्यामेराको एङ्गलै मिलेको हुन्न, कहिले बाइक देखेको हुन्छ अगाडि देखेको हुन्न, कहिले अगाडि देखेको हुन्छ बाइकै देखेको हुन्न कि। अनि लास्ट बेकार लाग्छ यार त्यो। अन्त अनि तरकारीमा कहिले नुन नलागेको कहिले मसला नलागेको जस्तो हुन्छ कि फेरि होइन। ए यतातिर त हरियाली मकै नि गजबको भएर रहेछ गरे यार। हाम्रो गाउँतिर त अझै भएन क्या यस्तो मकै त यार। यहाँ चाहिँ हरियो खानी खानी भइसक्यो त। अनि ल गाइस आजको भ्लगलाई चाहिँ तपाईँहरूले टिएचबी भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला होइन। ल यो केडी कटेज हो है, यस्तो ब्युटिफुल छ यहाँ। यहाँमा बर्खामा यस्तो ठुलो पानी हुन्छ आमा, अहिले त छैन कि फेरि। आज मैले के के गर्छु भनेर प्लान गरेको थिएँ गाइस, केही पनि सक्सेस भएन, मात्र बाइकलाई स्टिकर हानेर आएँ होइन, त्यही रमाइलो भयो, त्यति हो। यहाँ त फेरि प्रायः सर सर आउँछ कि टर्निङै मिठो मेरो। सबै हावा नि कति धेरै चलेको र यार, भोइस पो कस्तो आइरहेको। यो टार्केको बाटोमा बसिरहेको भने के। आँसु आयो यार। यहाँ यतापट्टि एउटा यस्तो पुरै त्यो सनफ्लावरको रुखहरू टन्न लगाउँछ कि, यस्तो बवाल देखिन्छ यार, क्या बवाल छ यार। आहा यस्तो बवाल लाग्यो। अहिले त अलिक कम लगाएको रहेछ, पहिला त यहाँ तन्नै थियो कि पुरै।
भ्लग गर्ने साथीहरू यसो आउट यार, दुईजना भएर भ्लग गर्नुपर्छ, धेरै होइन दुईजना भयो त मजाले पुग्छ कि। एक्लै भ्लग गर्न अघि लाज झ्याउ यार, एक्लै रेन्टेङ रेन्टेङ दुलिया दुलिया होइन, साथी छैनन् कोही छैनन्, एक्लै दुलिया दुलिया। तेलको महँगाइ नै फेरि त्यस्तै छ नेपालमा। यहाँ चाहिँ टर्निङ छ कि गाइस, एकदम बिगियर है, यसमा चाहिँ एकदम स्लोली आउनुपर्छ। गाडीहरू आएको थाहा हुन्न क्या, झ्याम्मे यताबाट जाँदा झन् डेन्जर हो, उताबाट आउँदा भन्दा पनि यताबाट जाँदा झन् झ्याम्मे आउँछ कि। ल गाइस फाइनली बाबीचौर आइयो। बाबीचौर चाहिँ यस्तो छ है। अब भ्लग नि अब के गर्ने, मुस्ताङ गएर नि अब केही भ्लग चलेन, किनकि अब कन्टेन्ट पनि त्यस्तै त्यस्तै भयो होइन। पहिला आफू चल्नु चाहिँ एकदम जरुरी रहेछ भन्ने चाहिँ मलाई लाग्छ। जति पनि नयाँ क्रिएटरहरूलाई चाहिँ म के भन्छु भने चाहिँ नयाँ भ्लगरहरूलाई चाहिँ पहिला चाहिँ आफ्नै ठाउँबाट चाहिँ उठ्न सक्यो भने बल्ल चाहिँ टाढा गए पनि चल्दो रहेछ, नत्र बेकारमा खर्च मात्रै हो गाइस। त्यही भएर म चाहिँ नयाँ क्रिएटरहरूलाई चाहिँ पहिला आफ्नो ठाउँबाट सुरु गर्नुहोस् होइन, आफ्नो ठाउँबाट चाहिँ तपाईँहरू भाइरल हुनु होइन, अनि त्यसपछि चाहिँ बल्ल बाहिर जानु के, नत्र त खर्च मात्रै रहेछ क्या। म होइन मुस्ताङ गएपछि भ्लग चल्ला, ए घोरेपानी गएपछि भ्लग चल्ला भनेर कहाँ पुगेन क्या। आमा। अगाडिको भ्लगहरू चेक गर्नु सक्नुहुन्छ होइन। आफ्नो ठाउँबाट चिन्नेन भने जति कोसिस गरे नि होइन, जति टाढा पुगे नि त्यो ठाउँले चिन्नाउला भन्ने छैन कि गाइस। तपाईँको फेस भ्यालु भएन भने तपाईँ जस्तो स्वर्गै जस्तो ठाउँमा गयो नि तपाईँको भिडियो चल्दैन के। यो चाहिँ डेन्जर छ यार, यहाँ पनि ढुङ्गाहरू खस्न सक्छ होइन। जताततै पिच छ होइन, यो कति वर्ष भइसक्यो यो यस्तै हिलोको हिलो, यहाँ पौडी खेल्ने जस्तै हिलो बन्छ भनेको क्या पुरै। ए यार अघिको सेतो रुई त मेरो मुखमा पो पर्न गएको रहेछ त गाइस। ए बाटो पुरै हिलो। ए सेट कस्तो ठाउँमा भेट भएको नि यार हाम्रो। छ्या, यहाँबाट उहाँसम्म यो पुरै पहिरो हो गाइस। यो बाटो यस्तो होइन कि यो माथिबाट पहिरो के, यो पुरै फुल यस्तै पहिरो हो। ए बर्खा लाग्यो भने यहाँनिर बाटो पुरै बन्द हो कि गाइस। बर्खा लाग्यो भने त यहाँ त चल्ने लास्ट गाह्रो हुन्छ। सो गाइस यहाँ चाहिँ भाइहरूले पुरा साइकलमा चाहिँ साइकल राइड जाने भनेर पर्खिरहेको छन् होइन। ल कतिवटा साइकल हो जाने? पाँचवटा हो? तिमीहरू अगाडि हिँड है। हो? ल ल ल।
यो भिडियोलाई सबैले सब्सक्राइब गरिदिनु। हेलो गाइस, टिएसपी भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सो गाइस ल आज चाहिँ हाम्रो सानो सानो भाइहरूसँग साइकल राइड हुँदैछ। ल केटा यस्तो गरिदेऊ त ल, रकै रक ल। ल अब चाहिँ हाम्रो साइकल राइड हुँदैछ है, हामी निस्किँदैछौँ। ल भयो साइकल रेडी भयो केटा? रेडी हो? ल यो भाइहरू चाहिँ खतरा खतरा।
सबैजनाले टिएसपी भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल यो भाइहरू चाहिँ let's go. ल है बच्चाहरू जे होस् बवाल तरिकाले हिँडिरह नै। यहाँ बनाइदिएर बल्ल बाइक उकाल्न सजिलो हो नि त। यति बनाए त के चाहियो र क्या हामीलाई? ल एक साइड हिँड है, एक साइड एक साइड एक साइड एक साइड सर र ल यिनीहरूलाई सबैलाई देखाउने कि बेग्लै चलपल छ त अनि बच्चाहरूको यार होइन। आफ्नो साइड थाहा पाउँछ। ल है ल लेफ्ट साइड हिँड है। खै अभिषेक खै अभिषेक अगाडि अगाडि जाऊ, अगाडि। नाइस। ल ए बेग्लै रमाइलो हुन्छ त।
ओइ देब्रे साइड दिने, देब्रे साइड सुनिस्, ओइ देब्रे साइड दिने।
ल सही सही। ल ए पुलमा केटाहरू ल नाइस नाइस। ल
तिमीले तान्न सक्नौ उकालोमा।
केटा होइन
त्यहाँ खाल्टा खुल्चुक छ।
ल खाल्ट्रा खुल्ट्रुकमा चाहिँ एकदम है बी केयरफुल है गाइस। सही हो सही हो सही हो। यिनीहरूले यत्रो उमेरबाट यसरी साइकल चलाएर स्ट्यान्ड, हजुर यिनीहरूले चाहिँ यत्रो उमेरबाट होइन साइकल स्ट्यान्डहरू गऱ्यो भने चाहिँ पछि बबालै प्रगति हुन्छ कि गाइस। जाने हो जाम हौ। ल ल दामी है, बबालै बबाल। ल उहिले हान्नेहरूले उहिले हान है। ल उहिले हान अभिषेक, उहिले हान, उहिले उहिले। आज चाहिँ केटाहरूको सर्ट राइड कस्तो हुन्छ है त। ओहो ए केटाहरूले गर्छ है, ल गर्छ। ल ल ल भाइहरू चाहिँ डह्रो इन्जोय गरिरहेको छ आजको राइड चाहिँ। यिनीहरूको फर्स्ट सर्ट राइड होला सायद, फर्स्ट राइड हो तिमीहरूको। ल ठिक छ, यहाँ चाहिँ ढुङ्गा हाँस्नु सक्छ है गाइस।
यो सिन राम्रो
ए यो उमेरमा यति रमाइलो गर्नु पाउनु भनेको धेरै हो नि यार।
बाइकसँग हान्नु त अन्त।
ए ल उहिले उहिले उहिले।
मजाले थाक्छ।
अँ ए मजा आयो यार मान्छेहरूले है, सट्ट है बवालै बवाल। ल ए के श्रीमै बनाउँछ नि त केटा। अँ हिमाललाई श्रीम्म बनाउँछ नि त केटाहरूले त। अभिषेक उहिले उहिले नाइस। फेरि तिमीले नि ल दामी। केटाहरूले भर्खर सिक्दैछ होइन। ओए बवाल हानिदिएको भयो। सानो सानो भाइहरू यिनीहरू चाहिँ भर्खरै स्ट्यान्डहरू गर्न सिकिरहेछन् होइन। सो बाइक चाहिँ हाम्रो यतातिर बब्बाल है। ल ल ल ल ल ल ल ए बबाल बबाल केटाहरूले खतरा खतरा गर्न सिकिसक्यो यार। सही हो सही हो सही हो। रक्की हान रक्की। सही हो। ल यो उमेरमा यिनीहरूले यति गर्यो भने चाहिँ गर्छ है प्रगति। ल नाइस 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 नाइस। ल ठिक छ। ओए ल नलोतिकन है बबाल तरिकाले। ल सही हो सही। Okay guys, come here come here. Okay ल सबजना यहाँ आऊ, ल सबजना यहाँ आऊ। ल ल ल खतरा खतरा खतरा। ल त च्यानललाई
सबैजनाले टिएसपी भ्लगलाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला।
अनि हाम्रो मिहिनेतको लागि भन्नु।
हामीले चाहिँ यति मेहनत गऱ्यौँ भन न।
हाम्रो मान्छेको लागि सब्सक्राइब गरिदिनु होला, हाम्रो दाइहरूको लागि सब्सक्राइब गरिदिनु होला। यस्तो हामी लोटी लोटी स्ट्यान्ड देखाएको छौँ।
ल okay guys, bye bye.
Bye bye. Bye bye.
ल राम्रोसँग है, राम्रोसँग। गाडीहरू आउँदा चाहिँ एकदम केयरफुल भएर है। ल ल ल, एक साइड भएर होइन है केटा ल। सो गाइज, हाम्रो चाहिँ खास प्लान चाहिँ एमआरबी दाईलाई भेट्न जाने प्लान छ होइन, त्यही भएर हामी चाहिँ अब यहाँबाट धारपानी जान्छौँ। यही बाटो हुँदै सर हामी चाहिँ धारपानी जान्छौँ होइन। गएर भेट्छु भेट्दैन यो चाहिँ मलाई फिक्स थाहा छैन, तर भेट्ने चाहिँ हाम्रो ठुलो सपना छ होइन। अब अहिलेसम्म अब भेटेर फोटोसोटो खिच्ने भिडियो कहिले पनि बनाएको छैन। सो अब हामीहरू दुईजना चाहिँ जाँदैछौँ। ल गाइज, हामी चाहिँ यो डाँडामा आइपुगेको छौँ। अब यो डाँडा चाहिँ होइन यस्तो बवाल छ क्या, यो धारपानी जानेमा होइन यस्तो मिठो घुमेको छ क्या यो डाँडा। हेर्नुहोस् न गाइज, ओ my God यार, बवाल देखिने भनेको क्या यो त। ल हामी चाहिँ यति बेला एमआरबी दाईलाई भेट्न जाँदैछौँ होइन। सो अब यो चाहिँ एमआरबी दाईको गाउँ जाने बाटो हो यो होइन, धारपानी। अनि यहाँबाट सर अब गइन्छ गाइज। ओके, वहाँ गएर चाहिँ भेट भइन्छ भइन्न त्यो चाहिँ थाहा छैन, तर भेट्नै भनेर आएको ठुलो इच्छाले होइन। ल हामी दुईजना चाहिँ मजाले एमआरबी दाईलाई भेट्नै भनेर आएको छौँ। सो आज भेट्यो भने चाहिँ बवाल हुनेवाला छ। ल ए फाइनली गाइज, हामी चाहिँ धारापानी पुगिसक्नु लाग्यो होइन दरबङ्गाबाट। ल अब एमआरबी दाईलाई भेट्न पाइयो भने चाहिँ आजको बवाल हुनेछ आजको भ्लग। क्यामेरामा चार्ज पनि लगभग भ्याइसक्यो, भ्याइन्छ। गाइस फाइनली हामी चाहिँ आइपुगे। ल फोनमा चार्ज पनि छैन, अब डाइरेक्ट एमआरबी दाईलाई भेटेँ भने चाहिँ म भ्लग गर्छु होइन। यति बेला चाहिँ अलिकति चार्जको अभाव छ, सो त्यही भएर अब यहाँबाट तल चाहिँ हामी लाग्छौँ। त्यही पनि यतातिर नि हेर्नुपर्छ, यतातिर फेरि घुम्न आएको नि हुनसक्छ क्या। हिमाल भाइ ल यहाँबाट चाहिँ उँधो लाग्नुपर्छ है, घरमै चाहिँ हामी जाँदैनौँ। यसो ए हो र, यसो भेट्न पाइन्छ कि भनेर आएको गरे।
ल्याउने त।
भोलि आउने हो।
भोलि बेला त यति बेला आउनु पर्यो। स्याड भएर जानु पर्यो।
छ्या, मिसन अनसक्सेस भयो यार। यहीँ गाउँसम्म आएर पनि एमआरबी दाईलाई चाहिँ भेट्न नपाइएको अवस्था गाइस। उहाँहरू चाहिँ जलजला राइड गइसक्नु भएको रहेछ होइन। अब नेक्स्ट टाइम भेट हुन पाइन्छ होला।